साथीलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज चाहिँ हामी केही नेपाली आइक्यू र इङ्ग्लिसको केही प्रश्न लिएर आएछौँ, जुन चाहिँ खास गरी बागमती प्रदेशको आउने असार 7 गते इक्जामको लागि हो। ल सुरु गरौँ है। 31 नम्बरमा फर्स्ट नम्बर क्वेसन है, खालि आइक्यू मात्रै मैले लिएर आएको छु है। 20वटा क्वेसन छ, त्योबाट खास प्राय मिल्दै गर्छ के, त्यही मतलब त्यस्तै टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ क्या, त्यही लेभलमा है। ल हेर, 31मा के भनिन्छ, अपूर्ण भविष्यकालमा भएको वाक्य पत्ता लगाऊ। अपूर्ण भविष्यकाल भनिरहेको थियो। अपूर्ण भविष्यकाल भन्नाले फ्युचर कन्टिन्युस। अब यहाँ हेर्नु, अप्सनमा हेर्नु, बुबाले भात खाँदै हुनुहुन्छन्, बुबाले समाचार सुन्दै हुनुहुन्थ्यो, यो त पास्टमा गयो नि हुनुहुन्थ्यो, यो त भयो भएन। बुबाले आराम गर्दै हुनुहुनेछ, यो चाहिँ हेर्नु फ्युचर कन्टिन्युस के हो, बिफोर। अब बिफोर त सबैमा छ, तर त्योमा भविष्यकाल हेर्नु के हुनेछ, बुबाले आराम गर्दै हुनुहुनेछ, यो अप्सन चाहिँ हाम्रो करेक्ट भयो है। त्यस्तै 32 नम्बरमा के भनिन्छ, आकर्षणको विपरीत शब्द के हो, अपोजिट के हो, आकर्षणको विकर्षण, अप्सन नम्बर ए हाम्रो करेक्ट। त्यस्तै 33मा के भन्छ, Vijay Narayan love travelling, they India next month when the SLC exam is finish. Vijay र नारायण घुमघाम पसन्द गरिरहेको हुन्छ के, तर त्यो कहाँ देखो साथमा के लाग्छ, आर प्राय, they are visiting India next month when the SLC are finish, option number B हाम्रो करेक्ट भयो। त्यस्तै 34मा के भन्छ, in the sentence do you know the man who broke the window, the underline word is pronoun, कुन प्रोनाउन छ भनेर सोधिरहेको छ के। अब योमा त जम्मा 10वटा हुन्छ के प्रोनाउनको टाइपमा। अब त्योमा हेर्दा अप्सनमा अब हामी अप्सनलाई अलिक डिफाइन गरौँ है, यो इम्पोर्टेन्ट पोइन्टहरू टिप्दै गर्नु होला है। ल इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ प्रोनाउनमा त्योमा के हुन्छ, योमा चाहिँ क्वेसन सोध्छ के, त्योमा के गर्छ, इन्ट्रोगेटिभमा क्वेसन सोध्छ। इक्जाम्पलमा इन्ट्रोगेटिभको लागि who is she. Relative pronoun, relative प्रनाउनमा के गर्छ, रिलेटिभ प्रनाउनमा चाहिँ यसरी बुझ्दा यो रिलेटिभ क्लाससित इन्ट्रोड्युस गरिरहेको हुन्छ क्या, यसलाई इन्ट्रोड्युस रिलेटिभ क्लाउज। अब जसरी इक्जाम्पल एउटा हेरौँ, रिलेटिभ क्लाससित इन्ट्रोड्युस गरिरहेको हुन्छ क्या। इक्जाम्पलमा जसरी this is the cake, यो एउटा केक हो, which my mother prepare है, यो एउटा केक हो जुन चाहिँ मेरो आमाले पकाउनु भएछ अथवा तयारी गर्नुभएछ, त्यो केक हो। यो रिलेटिभ रिलेसन हेर आयो नि। अब यो यहाँ हेर्दा do you think the man who broke the window, यो चाहिँ हाम्रो कोमा हो, रिलेटिभमा। एउटा डेमोन्स्ट्रेटिभ हुन्छ क्या, डेमोन्स्ट्रेटिभमा के हुन्छ र त्योमा अरूलाई मेन्सन गरेको हुन्छ क्या, स्पेसली अरूलाई मेन्सन गरेको हुन्छ क्या त्योमा। यसलाई लेख्दा डेमोन्स्ट्रेटिभको लेख्दा चाहिँ to mention something in a sentence specially है। इक्जाम्पलको लागि this is her pen, यो हाम्रो डेमोन्स्ट्रेटिभको इक्जाम्पल हो है। त्यस्तै 35मा के सोधेछन्, ग्रीष्मकालीन र पारा ओलम्पिक 2024 कहाँ हुने भएको छ? यो मोस्ट भिभिआई हो है, मोस्ट भिभिआई है। त्यो चाहिँ कहाँ भयो थियो हाम्रो प्यारिस र फ्रान्स है। ग्रीष्मकालीन चाहिँ प्यारिसमा भएको थियो र ओलम्पिक 2024 फ्रान्समा भएको थियो। त्यस्तै 36को के छ, ह्यान्डको कोड ICQH भयो भने मिलको कोड के हुन्छ? अब हेर्नु, यस्तो टाइपको क्वेसन लागि मैले पहिला नै ट्रिक हेराइदिएँ कि 13वटा एबिसिडीमा लेख्नु, त्यसपछि अपोजिट गरेर लेख्नु क्या। यसरी ABCDEFGHI, A चाहिँ 1मा, 2मा, 3, 4, 5, 6, 7, 8 9 10 11 12 13 JKLM, त्यस्तै N O P Q R S T U V W X Y Z। अब यसलाई 14 15 16 17 18 19 20 21 22 23 24 25 26। अब हेर्नु, एचलाई के गरेछ आईसित। अब यहाँ हेर्नु, एच कतिमा हो? 8मा, 9मा गएछ। यसमा के छ? +1। एलाई के गरेछ? सीले, एले सीलाई गर्दा 1बाट 3मा गएछ के, 2 त बढाएछ नि त। अब एन हेर्नु, एन फेरि कतिमा पर्छ हाम्रो? 14मा। एन चाहिँ 14बाट क्यूमा गएछ, त एन चाहिँ 14बाट क्यूमा, क्यू हाम्रो कति? 17मा, त कति भयो? 1 2 3। यसको मिन्स के छ? +1 +2 +3 थपेर अर्को आएछ। अब त्यस्तै मिलको के हुन्छ हाम्रो? एम हाम्रो कतिमा आउँछ? 13मा, 13मा 1 जोड्दा 14, एन भयो एउटा। त्यस्तै आई हाम्रो कतिमा? 9मा, 9मा के गर्ने? 2 जोड्ने हो नि त, +1 +2 +3 त्यसरी बढेछ। तब आईमा चाहिँ +2 जोड्दा चाहिँ के बन्यो? एनके। त्यस्तै एलमा चाहिँ 3 जोड्ने हो नि, 3 12मा चाहिँ 1 2 3 ओ पऱ्यो हाम्रो। त्यस्तै केमा 4 जोड्ने हो, 1 2 3 4 एनकेओ। त हाम्रो कुन अप्सन नम्बर सी हाम्रो करेक्ट भयो है। यसरी लेख्दा नि, पहिले नै यसरी लेख्दा धेरै सजिलो हुन्छ क्या एक्जाममा है। अब त्यस्तै 37मा के भन्छ, नमिल्दो विकल्प छान्नुहोस्। यो क्वेसन चाहिँ तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला यसको अप्सन है। 37को के हुन्छ भने कमेन्ट गर्नु होला है, कमेन्ट गर्नु होला। त्यस्तै 38 नम्बरमा के भन्छ, मनिका आफ्नो आयताकार खेतको सिमानामा समान गतिमा घुमिन्छन्। उनी पश्चिमतिर जान सुरु गरिन् र त्यसपछि दायाँतिर 45 डिग्री मोड लिइन् र त्यसपछि 500 मिटर गर्ने। अहिले उनी कुन दिशामा? अब हेर्नु यहाँ के भन्छ, दिशा कुन दिशामा छ त्यो थाहा गर्नु छ। अब यहाँ 45 डिग्री मोड छ भने त्योमा त चाहिँ नर्थ वेस्ट साउथ इस्ट अप्सनमा एउटा मात्र हुन्थ्यो भने नर्थ वेस्ट अप्सन कुनै चेक नगरेर डाइरेक्टै अप्सन लगाइदिन सकिन्थ्यो, किन 45 डिग्री मोड त चाहिँ यो नर्थ र इस्टको कुनै न कुनै डाइरेक्सनको बिचमै पर्थ्यो क्या त्यो। अब योमा त सबै छ, अब त्यसलाई त बनाउनु पऱ्यो नि हामीले। अब के उनी पश्चिमतिर जान सुरु गरिन्। अब पश्चिमतिर यो हाम्रो पूर्व भयो, यो हाम्रो पश्चिम भयो, यो यसरी जान सुरु गरिन् है यहाँबाट आयताकार खेत छ। अब के भनेछ, त्यसपछि दायाँतिर 45 डिग्री मोड लिएछ। अब हेर्नु मैले के भने दुईवटा स्टेप थाहा गर्नुलाई, हेर्नु नर्थतिर गइरहेछ भने यो साइड हाम्रो राइट साइड हुन्छ, यो साइड लेफ्ट, अनि साउथतिर गयो भने जस्ट अपोजिट, लेफ्ट टु लेफ्टको राइट, राइटको लेफ्ट। अब त्यस्तै अब यो साइड पूर्वतिर जान्छ भने तल हाम्रो राइट साइड हुन्छ, माथि चाहिँ हाम्रो लेफ्ट साइड हुन्छ। अब यहाँ के भन्छ, दायाँतिर गएछ। अब यो त पश्चिमतिर गयो, यो त पूर्वतिर गयो भने तब नि तल राइट र माथि लेफ्ट। अब चाहिँ यो पश्चिमतिर गएर छ नि त, दायाँ भनेको के हो, माथितिर नि। यसको मिन्स यो त यसरी गयो नि त माथितिर, बुझ्नुभयो नि। पूर्वतिर गयो भने राइट साइड तल हुन्छ कि, अब जस्ट अपोजिट साइडमा अपोजिट गरिदिने। अब यहाँ भन्छन् अहिले उनी कुन दिशामा पर्छ। अब यो त हाम्रो पश्चिम हो, अब पश्चिम छ भने यो माथि त नर्थ हुन्छ नि, उत्तर, पश्चिम भनेको वेस्ट है। यो कुन डाइरेक्सन छ, वेस्ट र नर्थ, त नर्थ वेस्ट, त हाम्रो अप्सन नम्बर ए हाम्रो सही भयो है। त्यस्तै 39 नम्बरमा के भन्छन्, 45को को मिन्स मल्टिप्लाई हुन्छ क्या, के भन्छ 45को दुई तिहाई, दुई तिहाईको आधाको आधा 1/2, यसको पनि 1/4 को 1/5 कति हुन्छन्। अब हेर्नु, अब यसलाई सल्भ गर्नु, जुन एन्सर आउँछ त्यही हुन्छ क्या। अब जसरी 4 पञ्चे यो दुईले यो दुई कट्यो, 4 पञ्चे 20 60, 60ले एउटा जिरो, 6 सत्ते 42, 3 यता 6 पञ्चे 30 75। अप्सन नम्बर बी हाम्रो करेक्ट हो है। र सबै साथीले यो च्यानललाई सब्सक्राइब गर्नु होला है, किनभने आगामी दिनमा पनि हामी भिडियो अहिले आइक्यूको प्रायः आइक्यू र इङ्ग्लिस नेपाली लिएर आउनेछ कि। अहिले 7 गते इक्जाम छ भने 6 गतेसम्म 3-4वटा भिडियो आउनेछ क्या, त्यही भएर यो च्यानललाई सब्सक्राइब गर्नु होला। त अब के भन्छ 40मा दिएको शब्दहरूको उपयुक्त क्रम मिलाउनुहोस्। अब हेर्नु, अब यो घरको पुरै पार्ट दिएछ क्या, बन्ने कसरी भने पहिला त फाउन्डेसन हुन्छ नि कुनै पनि घरको, फाउन्डेसन भएपछि अब के हुने, वाल ठाडो हुन्छ नि, त्यसपछि हाम्रो वाल आएपछि के हुन्छ त? झाल 4 2 1 होइन, अप्सन नम्बर ए 4 2 1 4 2 1 ए र डीमा पनि छ है। 4 2 1 वाल आउँछ। अनि वाल आएपछि के हुन्छ? वाल सरी फाउन्डेसन, फाउन्डेसन पछि पर्खाल, पर्खाल पछि झ्याल, झ्याल पछि हाम्रो के आउने हो? रुफ, छाना हुन्छ नि। छाना आएपछि त्यसपछि हाम्रो के आउने? तल्ला, अर्को फ्लोर, त्यसपछि रुम हुन्छ। अब 4 2 1 5, त्यो अप्सन हाम्रो डी है करेक्ट हो। 41मा के भन्छ, यदि फ्लेयरलाई एफएलएआरलाई 21 15 26 9 22 कोड गरेछ भने सोही भाषामा ब्रिफलाई कसरी कोड गरिन्छ? अब हेर्नु, यसरी नै थाहा हुन्छ क्या। एफलाई 21ले डिनोट गरेछ, यसको मिन्स उल्टो गएछ के, एफलाई उल्टो उल्टो भन्दा जेडलाई 1 गर्ने र त्यसरी जाँदा एफलाई के गरेछ? 26ले डिनोट गरेछ क्या। या नभए यस मैले माथि एक मिनट यहाँ हेर्नु, एफ यहाँ 6मा हो नि। अब जेडबाट काउन्ट गर्दा यहाँसम्म कतिवटा? 13वटा, 14 15 16 17 18 19 20 21। हेर्नु एफलाई एक मिनट, म यो भागलाई यहाँ लिएर आएको छु, म यहाँ नै लेखिदिरहेको छु। अब यसलाई के गर्नु, तपाईँहरूले नै बनाउनुलाई उल्टो गएछ क्या। अब त्यस्तै हामीलाई ब्रिफलाई पनि कोड गर्नुपर्छ क्या। एफलाई 21ले या नभए एफ चाहिँ हाम्रो 26मा पर्छ क्या। अनि उताबाट फेरि उल्टो साइड गर्दा 26वटा लेटर हुन्छ भने त्योमा 20 प्लस 1 गर्नु होला के, या लेफ्ट प्लस राइट माइनस 1 गरेर ऱ्याङ्किङ अर्डरबाट थियो नि, त्योबाट पनि उल्टो साइडबाट कति हुन्छ, लेफ्ट साइडबाट काउन्ट गर्दा त्यति राइट साइडबाट, त्यसरी पनि गर्न सक्नुहुन्छ क्या। तर यो एबिसी अल्फाबेटमा प्लस 1 गरेर पनि मिल्छ क्या। 26बाट 6 घटाइदिएर 20 आयो, 20मा 1 जोड्ने, सबैमा त्यस्तै है, जुन आउँछ त्यही एन्सर। 41को पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, हजुरहरूको रिभिजनको लागि हो त्यो। 42 नम्बरमा के भन्छ, after interchanging divide and equal 2 and 3 which of the following statement becomes correct. के भनेर चाहिँ भागलाई चाहिँ इक्वलसित इन्टरचेन्ज गर्ने, 2लाई 3ले अथवा 3लाई 2ले इन्टरचेन्ज गर्ने क्या। अब त्योबाट कुन कथन सही छ भनेर अब हेर्नु, यहाँ 15 छ, यहाँ इक्वल छ भने इक्वललाई के भन्छ डिभाइडले, 2लाई 3ले अनि डिभाइडलाई इक्वलले अनि 3लाई 2ले। अब यो गर्दा 3 5 4 15, 5 इक्वल टु रङ भयो। अप्सन नम्बर बी हेर्नु, 5 इक्वल टु 15, यहाँ इक्वल छ भने डिभाइड, 2 छ भने 3। अब यहाँ हेर्दा 5 3 5 15 is 5 equal to 5, यो कुरा त करेक्ट हो नि त, अप्सन नम्बर बी। त्यस्तै सी डी चेक गर्दा पनि गर्नु त्यो मिल्दै मिल्दैन क्या, बी नम्बर नै हाम्रो सही हो। दिएको अनुक्रम समूहमा दुरुस्तै मिल्ने अनुक्रम विकल्प मध्येबाट छनौट गर्नुहोस्। दुरुस्तै भन्छ क्या, सेम टु सेम कुन छ भनेर। अब योमा हेर्दा 9G 6 DB 9G 6 B, यो त मिले मिले 9G। अब यहाँ हेर्दा 9G 6 BB यो दुइटा मिलिरहेछ, 9G 6 BB same to same 90, यहाँ 98 भयो, यहाँ पनि 98 भयो, 98 6 B, यहाँ यो मिले मिले, अप्सन नम्बर बी र डी मिल्यो, त्यही भएर अप्सन नम्बर बी हाम्रो करेक्ट भयो है। 44मा यहाँ छुटेको अङ्क पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु छुटेको अङ्क भनिरहेको छ कि, अब यहाँ हेर्नु एबाट सी गएछ 2 बढेछ, सीबाट ई प्लस 2, त्यस्तै जीबाट आई, आईबाट जे के 2 जोड्दा चाहिँ के आउने हो? अब के चाहिँ बीमा पनि हो हाम्रो र सीमा पनि हो। अब यहाँ हेर्दा ए 2 छ भने यसको मतलब के, ए 2 छ भने ए भन्दा ए 1मा पर्छ भने त्यो 2मा अथवा 2 4 6 2 2ले त्यो पनि बढेछ क्या, 2 4 6 5 4 9 5 4 9 9 5 14, 4 र 5ले बढेछ त्यो, यो 2ले बढेछ, त्यसपछि 3ले पनि बढ्न सकिन्छ क्या। IJK 8, option हाम्रो बी करेक्ट भयो है। त्यस्तै 45 नम्बरमा के भन्छ, दिएको चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगाउने। मैले त्यसको ट्रिक पनि बनाइदिएछु कि यसरी भयो भने योमा 1 2 गरेर 1 + 2 गरेर 3वटा त्रिभुज हुन्छ क्या। अब त्यसलाई काउन्ट गरेर हजुरले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। ल 46मा के भनिरहेछन्, सन्ध्या र रमानी पूर्वतिर फर्केर बसेछन्। सन्ध्या र रमानी पूर्वतर्फ फर्केर बसेछ, यसरी दुवैजनाले बसेछ पूर्वतर्फ है। सन्ध्यालाई घडीको विपरीत दिशामा 45 डिग्री र त्यसपछि घडीको दिशामा 135 मोड लिनु र रमिनालाई सन्ध्याको विपरीत मुख हेर्न कति डिग्री मोड लिनु पर्छ। अब हेर्नु, अब विपरीत दिशालाई एन्टी क्लकवाइज डाइरेक्सन मान्नु र घडीको दिशालाई क्लकवाइज डाइरेक्सन। अब नेट कति भयो, नेट डाइरेक्सन हेर्दा चाहिँ अब घडीको दिशा 135 डिग्री हो क्लकवाइज, यसलाई मैले पोजिटिभ माने। अब विपरीत दिशामा 45 घटाउँदा चाहिँ कति आयो, 90 डिग्री त्यो क्लकवाइज डाइरेक्सनमा घुमिरहेछ नि त, क्लकवाइज घडीको दिशामा। अब घडीको दिशामा यसको मिन्स यो यहाँ आयो नि त, र मिना चाहिँ यहाँ आयो। अब के विपरीत मुख गर्न कति मोड, यसलाई अब फेरि आफ्नो साथीलाई हेर्नको लागि कति मतलब हेडलाई चाहिँ कति डिग्रीले टर्न गर्नुपर्छ। अब त्योमा क्लकवाइज के, अब हेर्नु, अब यो एउटा यहाँ बसेछ, एउटाले यहाँ छ भने अब यसलाई त हेर्नलाई त यसरी घुम्नु पऱ्यो नि त, 90 डिग्री के एन्टी क्लकवाइज, अप्सनमा बी मात्रै छ 90 डिग्री है, त्यही भएर हाम्रो बी नै एन्सर हुन्छ क्या। 47मा के भन्छ, छुटेको चित्र विकल्पबाट छानी क्रम पुरा गर्नुहोस्। अब हेर्नु, यहाँ पी छ, यहाँ आरआर, यो दुवै मिरर इमेज छ कि left to right, right to left, मिररमा left to right, right to left हुन्छ, त्यस्तै वाटर इमेजमा अप टु डाउन हुन्छ क्या, त्यो सम्झेन। यहाँ हेर्नु, बी बी यहाँ छ, पीको पी यहाँ छ, अब यहाँ त आरको आर, यहाँ आर उल्टो छ भने यहाँ त आर त सुल्टो हुन्छ नि त। अब हेर्नु, अप्सन नम्बरमा बीमा मात्रै एउटा मिलिरहेछ क्या, त डाइरेक्ट अप्सन नम्बर बी, अरू चेक नै गर्ने क्या, हामी डाइरेक्ट लगाइदिने क्या, त अप्सन नम्बर बी हाम्रो करेक्ट भयो। त्यस्तै अब अर्को प्रश्न के छ, तलको खाली ठाउँमा उपयुक्त चित्र छान्नुहोस्। हेर्नु, यो अहिले यहाँ छ, फेरि यो यहाँ, यसको मिन्स 90 डिग्री टर्न लिएर छ। त्यसपछि के गर्छ, यो डायग्रामहरू एकअर्कासित मुभ गरिरहेछ। अब यो यहाँ छ भने यो 90 डिग्री यसरी जाँदा त्यो त यसरी आउने हो नि त। अब अप्सन नम्बर हाम्रो बीमा छ, सीमा छ, डीमा। अब यो सर्कल चाहिँ यो यहाँ जानु पर्यो। अब यो सर्कल हेर्नु अप्सन नम्बर सीमा मात्रै छ क्या, डाइरेक्ट सीमा लगाइदिनु, त अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर भयो। 49मा के भन्छ, यदि कक्रोचेसलाई पहिलोको शब्दको पहिलो, चौथो र सातौँ र दसौँ अक्षरबाट एक मात्रै अर्थपूर्ण शब्द बनाउन सम्भव हुन्छ भने कुन अक्षर अगाडिबाट तेस्रो स्थानमा आउँछन्? यदि ती अक्षरहरूबाट एकभन्दा बढी अर्थपूर्ण शब्दहरू बन्दछ भने यम उत्तर दिनुहोस् र यदि ती अक्षरबाट कुनै अर्थपूर्ण शब्द बनाउन सक्दैन भने यन उत्तर दिनुहोस्। होइन, अब पहिला यसलाई नम्बरिङ गरिदिइहाल्नु, यो 1 2 3 4 5 6 7 8 9 10 11। पहिलो अक्षर, पहिलोमा के छ सी, चौथोमा के छ हाम्रो के, सातौँमा हाम्रो के छ ए, त्यसै दसौँमा हाम्रो के छ ई। अनि यसरी नै थाहा हुन्छ के को भयो एउटा। अरू केही भन्छन्, अरू त केही त्यस्तो बन्ने भनेर। अब भन्छ अब अर्थ बनेछ भने यसको के भन्छन्, अगाडिबाट तेस्रो स्थानमा कुन सङ्ख्या आउँछ? अब तेस्रो स्थानमा त के आयो नि हाम्रो अप्सन नम्बर बी। 50मा के छ, प्रश्नवाचक चिन्हमा भएको ठाउँमा सही विकल्प छान्नु। यो अहिले धेरै ट्रिकी छ क्या, त्यस्तो यसले सोध्न पनि सक्छ, ट्रेनमा पनि छ कि त्यस्तो यो अनुक्रमको क्वेसनहरूबाट क्या यो हेर्नु होला क्या। 5:150, 6 is to कति हुन्छ, 8 is to 8 576 छ क्या। अब हेर्नु 5:150, अब 5 छ, अब यहाँ छ, यहाँ बुझ्नु कि 5कै वर्गमूल निकाल्ने या क्युब निकालेर त्योमा केही एउटा फिक्स नम्बरबाट 5कै एक बढाएर घटाएर त्यसरी टाइपको यस्तो क्वेसन बन्छ क्या प्रायः। हेर्नु 5को अब 150 छ भने 150 छ भने मलाई त 25को आसपासमा त लग्नु पऱ्यो नि त त्यसको टेबलमा आउनलाई। अब हेर्नु 5को स्क्वायर गर्दा 5 25, अब 25मा 25लाई मैले 25 छक्के 150, 25 छक्के 150 हुन्छ। अब 6 कसरी आउने? अब यहाँ हेर्नु 5 + 1 गर्दा 150 आयो नि त। अर्को पनि अब यहाँ 8 छ भने 8को स्क्वायर इन्टु 8 + 1, त 64 इन्टु 9 गर्दा 9 चौक 36, 7मा 3, 9 चौक 54, 3 57, 576। हेर्नु त्यो प्याटर्न मिलिरहेछ। अब 6को चाहिँ के हुन्छ, अब 6को स्क्वायर इन्टु 6 + 1, सिक्सको स्क्वायर कति हुन्छ? 36 into 6 1 7, 7 6 42को 2 4, 7 3 21, 4 25, 252, अप्सन नम्बर ए है। यो भिडियो हजुरलाई कस्तो लाग्यो? आफ्नो राय, सुझाव, प्रतिक्रिया दिनुहोला कमेन्ट सेक्सनमा अनि साथीहरूलाई पनि सेयर गर्नुहोला है। ल, आजको लागि धन्यवाद। Wish you all the best र राम्रोसित हजुरहरूले तयारी गर्नुहोला है।